ल बिम र फ्रेममा केही फरक छैन हेर है, बिम र फ्रेममा केही फरक छैन। यो फ्रेम भनेको दुईटा बिम हो यो केसमा, अर्को पनि दिए भए तिनवटा बिम हुन्थ्यो, अनि तिनवटा बिमको हामी छुट्टा छुट्टै axial force diagram, shear force diagram, bending moment diagram बनाउँथ्यौँ है। त्यही भएर बिमको पढाइसकेपछि मैले फ्रेमको जस्ट एउटा क्वेसनमा मैले के तिमीहरूलाई देखाइदिनुपर्छ, के फरक छ भनेर त्यो एउटा पोइन्ट देखाइदिन्छु, सक्यो। त्यसपछि कन्सेप्ट त्यही हो, तिमीहरूले आफै गर्छौ है। बिमको के फरक हुन्छ त? अब पहिलो स्टेप के हो, जुनसुकै जेसुकै भए पनि सपोर्ट रियाक्सन। त्यसमा यसको फ्री बडी डायग्राम बनाऊँ, म गर्छु है यो क्वेसन चाहिँ, अनि सपोर्ट रियाक्सन निकालौँ। ल भन, यहाँ कतिवटा रियाक्सन हुन्छ?
दुईटा
यसलाई ए मानौँ, बी सी डी। ल कतिवटा हुन्छ?
दुईटा छ
दुईटा, एउटा मासतिर एउटा यता है त। यसलाई एएक्स, यसलाई एवाई, ठिक छ। यहाँ कतिवटा हुन्छ?
भर्टिकल।
डिवाई। ल अब तरिका एउटै हो। अब के गर्छ, यसलाई अड्याउनु पर्यो नि, अड्याउने तिनवटा कन्डिसन छन् होइन। होरिजेन्टल फोर्सेस जिरो गर, भर्टिकल फोर्सेस जिरो गर, मोमेन्ट जिरो गर, यी तिनवटा कुरा निकाल।
Okay sir.
सुरुमा के गरौँ भन त, म गर्छु।
Horizontal
ल होरिजेन्टल गरौँ। ल के के छ होरिजेन्टल, एक एक गरी भन्दै जाऊ।
20 किलोमिटर पर AX।
20 र एएक्स होइन, दुइटै पोजिटिभ हो, अरू छ कि छैन?
छैन सर,
छैन। त्यसो भए इक्वल टु 0।
-20 kilometre, -20।
AX कति आयो? हुन्छ, मोमेन्ट निकालौँ होइन। अब के गरौँ, भर्टिकल गरौँ कि मोमेन्ट?
भर्टिकल गरेको मुभमेन्ट गरेको
म भर्टिकल गऱ्यो भने हेर त एवाई पनि हुन्छ, डिवाई पनि हुन्छ होइन, दुईटा कुरा निस्किँदैन, ठिक छ।
त्यसो मुभमेन्ट गरौँ।
भर्टिकल गऱ्यो भने इक्वेसन आउँछ, भ्यालु केही पनि निस्किँदैन, त्यही भएर मोमेन्ट गरौँ।
ओके सर।
कुन पोइन्टको एबाउटमा मोमेन्ट लिउँ?
ए पोइन्ट नै
ए पोइन्टमा गरौँ होइन।
सजिलो हुन्छ।
यहाँ गऱ्यो भने यो दुईटा गायब हुन्छ नि। ए पोइन्टको एबाउटमा मोमेन्ट लिएँ। ल मोमेन्ट के के हुन्छ ल भन एक एक गरी। सबै फोर्सको आफ्नो मोमेन्ट हुन्छ। सुरुमा 20बाट सुरु गरौँ है। यसको के गर्ने?
22 22।
20 इन्टु 2। अब यसलाई मैले पोजिटिभ नेगेटिभ मान्ने मेरो हातमा छ है। यसलाई पोजिटिभ माने भने यसले क्लकवाइज घुमाइरहेछ नि, अब एन्टी क्लकवाइजलाई नेगेटिभ मान्ने हो, ठिक छ। यसलाई नेगेटिभ मान्यो भने एन्टी क्लकवाइजलाई पोजिटिभ मान्ने हो, जे गरे नि हुन्छ, ठिक छ। ओके, अब मैले क्लकवाइजलाई पोजिटिभ मानिदिइसकेँ। ओके, त्यसमा अर्को फोर्स कहाँ छ अरू?
माथि
यो छ नि होइन,
त्यो
यो टन्नै छ। यहाँ फोर्स कति छ?
2 किलोमिटर पर मिटर।
3 मिटर हो है यो। कति छ फोर्स? यहाँ फोर्स कति छ?
हजुर, डिभाइड 6
6, 2 इन्टु 3 होइन। सो त्यो क्लकवाइज कि एन्टी क्लकवाइज? यतै घुमाइरह नि होइन। भनेपछि प्लस यो त फोर्स भयो। अब डिस्टेन्स कति हो?
3 divide by 2
यस्तो यसले यो बिचबाट लाग्छ होइन यो, भनेपछि ए पोइन्टदेखि यहाँसम्मको डिस्टेन्स थाहा पाउनु पऱ्यो मैले, ठिक छ। कति हो त यो डिस्टेन्स? 1.5, 1.5। त्यो लोडको पनि मोमेन्ट भयो।
minus
अरू कुनै छ लोड? कहाँ छ?
divide negative
positive कि नेगेटिभ? अनि डिवाई इन्टु डिस्टेन्स कति हो?
distance 3
-3 dy. ल डिवाई निकाल्दा कति हुन्छ?
49 divide by 3 16.333
okay, 16.333।
333
ल 16.33 किलो न्युटन। डिवाई पनि आयो, एवाई पनि। अब डिवाई निस्क्यो, अब के गरौँ?
Summation vertical forces
ल अब भर्टिकल गर्न बाँकी छ होइन, ठिक छ। अब भर्टिकलमा के के छन् भन्दै जाऊ।
AY positive
AY positive, ल एवाई अनि
AY
dy पनि छ। ओके, डिवाईको भ्यालु राख्दिएँ है त मैले 16.33। अरू कुनै छ?
equal to 6 minus.
Equal to 6 लेखेँ नि भयो, -6 इक्वल टु 0 होइन। ठिक छ, क्लियर छ नि होइन?
Yes sir.
AY निकाल कति आउँछ?
Minus 10.33.
-10.3 होइन। ल ठिक छ, यहाँ किलो न्युटन छुट्यो होइन। ल एवाई डिवाई तिनटै रियाक्सन आयो होइन। अब अहिलेसम्म बिम र फ्रेममा के छ? सेम छ नि अहिलेसम्म। सुरुमा रियाक्सन निकाल्ने हो, बिममा पनि फ्रेममा नि सुरुमा रियाक्सन निकाल्ने हो। अब मेरो अर्को काम भनेको यो फ्रेमलाई दुईटा बिममा टुक्र्याउनु पर्यो क्या मैले, ठिक छ। अहिलेसम्म मैले फ्रेमलाई दुईटा बिममा टुक्र्याएको छैन। टुक्र्याउने बित्तिकै तिमीहरूले गर्न सक्ने भइसक्यौ। बिमको त आउँछ नि त गर्न होइन।
Yes sir.
यसलाई टुक्र्याइदिएँ भने मेरो काम सकियो होइन। तिमीहरूले दुईटा बिमको छुट्टा छुट्टै बनाउँछौ, त्यही हो। यसलाई टुक्र्याउन म के गर्छु, यहाँ काटिदिन्छु, ठिक छ। यहाँ काटेपछि यो फिक्स्ड हो कि रोलर हो कि हिन्ज हो? यहाँ मजाले वेल्डिङ हाने खाएर, ठिक छ। यो फिक्स्ड हो भनेपछि यहाँ फिक्स जसै गरी मैले रियाक्सन दिनुपर्छ। फिक्समा कतिवटा रियाक्सन हुन्छ? तिनवटा। त्यही तिनवटा रियाक्सन दिएर म काट्छु है त। भनेपछि पहिलो स्टेप मेरो के हो?
What is it?
For horizontal A vertical, सुरुमा भर्टिकल गरौँ है, जता गरे नि हुन्छ। भर्टिकल मेम्बर, ठिक छ। भर्टिकल मात्रै ड्र गर्छु। अब एएक्स एवाई को भ्यालु राखिदिउँ। अब एएक्स -20 छ नि, एएक्स यता मानेको थियौँ, -20 आयो, यतापट्टि 20 दिन्छु है त।
Okay sir, okay. 20 kilometer.
एवाई को भ्यालु हेर, माइनस आयो यो पनि होइन, भनेपछि मैले तलतिर 10.33 दिन्छु। बाँकी के के छ लेखौँ। यहाँ चाहिँ रियाक्सन दिनुपर्छ तिनवटा, ठिक छ, किनभने मैले यहाँ टुक्राएँ नि र यो फिक्स थियो होइन, त्यही भएर तिनवटा रियाक्सन। ल बाँकी के के छ?
20 kilometer.
20, अरू के के छ? अब यहाँ तिनवटा रियाक्सन दिन्छ है, जता दिए नि हुन्छ। यो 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 20 एएक्स को ax, मैले एएक्स माइनस औ यता मानेको थिएँ मैले एएक्स होइन, नेगेटिभ आयो, नेगेटिभ आएपछि उल्टो पारिदिएँ, माइनस लेख्नु परेन।
AX negative.
अब उल्टो डिरेक्सन भनेकै माइनस, उल्टो पारिदियो भने माइनस लेख्नु परेन है, ठिक छ।
Horizontal vertical अनि
यहाँ मैले अब तिनवटा रियाक्सन दिनु पर्यो, सिएक्स सिवाई, ठिक छ। यो कता दिन्छु फरक पर्दैन है, जता दिए पनि हुन्छ। लास्टमा एन्सर नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ, अनि फर्काउँदा सबैको एउटा आउँछ, ठिक छ। तिनवटा रियाक्सन भयो, ठिक छ, ओके। त्यसो भए अब फेरि त्यो रियाक्सनको भ्यालु निकाल। यो निकाल्ने बित्तिकै हाम्रो यो बिम भयो। अब फेरि यो निकाल्नु पर्यो है। बिममा र फ्रेममा त्यही हो, फ्रेममा चाहिँ रियाक्सन निकाले निकाले हुन्छ, जतिवटा जोइन्ट भयो त्यति ठाउँ रियाक्सन निकाल्नुपर्छ। अब यो तिनवटा कुरा निकाल्ने, अब के के गर्ने, अब यसलाई अड्याउने हो नि Equilibrium.
equilibrium.
ल भन, होरिजेन्टल जिरो गरौँ सुरुमा, के हुन्छ?
RCX 0.
CX equal to
0.
CX plus 20 equal to, यहाँ पनि रहेछ, ल त्यसो गरौँ प्लस 20 माइनस 20, ल ल ल सिएक्स इक्वल टु 0। ल एकदम हतारै गर्न थाल्यो अबदेखि। अब सिएक्स भएन, अब के गरौँ, होरिजेन्टल भर्टिकल गर्दा हुन्छ नि, किनभने जम्मा एउटा चाहिँ एन्सर निस्किन्छ है। ल भर्टिकल भन,
Minus
सिवाई ल इक्वल टु 10.33। थर्ड नम्बरमा अब मैले के गर्नु पर्यो? मोमेन्ट गर्नु पर्यो हैन। ल मोमेन्ट निकालौँ। अब कुन पोइन्टको एबाउटमा निकालौँ?
Point C.
यहाँबाट निकालिदिन्छु ल। सिएक्स सिवाई सबै गायब हुन्छ नि। ल मोमेन्ट एबाउट सी गरौँ। एउटा एमसी पहिलेदेखि छ हैन, ठिक छ। यो क्लकवाइज हो कि एन्टी क्लकवाइज हो? यसलाई मैले पोजिटिभ लेखेँ नि, सो अब एन्टी क्लकवाइजलाई नेगेटिभ लेख्नुपर्छ। यो के हुन्छ? -20 इन्टु यो 2 हो नि हैन, प्लस 20 इन्टु 4, ठिक छ।
20 kilometer.
अरू केही छ? यो 10 को डिस्टेन्सै छैन हैन, इक्वल टु 0। सो एमसी कति आयो?
-40, -40।
-40 किलो न्युटन मिटर, ठिक छ। त्यसपछि के गर्छौ तिमीहरू? यो हजुर के भयो? यसलाई मेटेँ है त मैले, यसलाई नि मेट्दै है। कस्तो छ अहिले भन है मलाई, मैले बिर्सिन्छु। अब यसलाई छ नि, यसलाई म के गर्छु, तेर्सो पारेर बनाउँछु है। तेर्सो पारेर बनाउनु मिल्छ नि, मैले तेर्सो पारेर बनाउँछु। मलाई तेर्सो बिमको त आउँछ नि त, यसलाई तेर्सो पारिदिन्छु यसरी।
यसलाई नै सत्य।
एक्जियल फोर्स डायग्राम सुरुमा हेर है, यताबाट सुरु गर्न नि मिल्छ, उताबाट आउन नि मिल्छ है। यो देब्रे प्लेन हो हैन, देब्रे प्लेन हो, यो दाहिने प्लेन हो। मैले देब्रे प्लेनबाट सुरु गरेँ भने यो हो मेरो चलन हैन, यो अनुसार सुरु गर्छु। के भनेको छ? देब्रे प्लेनमा यता छ भने पोजिटिभ मान भनेको छ हैन। देब्रे प्लेनमा कता छ? यतै छ भनेपछि मैले पोजिटिभ लेख्नु पर्यो यहाँको फोर्सलाई, पोजिटिभ, ठिक छ। अब यहाँबाट हेर्दैछौ एक्जियल फोर्स के हुन्छ? यहाँ बाटोभरि के छ? लोड जिरो छ नि हैन बाटोभरि, भनेपछि यहाँ के हुन्छ? कन्स्ट्यान्ट हुन्छ हैन। एक्जियल फोर्स चेन्जै भएको छैन नि। तिमीहरूले जहाँ काटेर यतापट्टिको फिगर बनाउँछौ भने नि त्यहाँ 10.33 यता लाग्नै पर्छ क्या, ठिक छ। भनेपछि यहाँ बाटोभरि 10.33 हुन्छ। लास्टमा पनि हेर त, यो दाहिने प्लेनमा उतापट्टि 10.33 छ नि, दाहिने प्लेनमा उतापट्टि पोजिटिभै हो हैन, भनेपछि यो बाटोभरि प्लस सक्यो, एक्जियल फोर्स डायग्राम भयो। ओके हेर है, एक्जियल फोर्स डायग्राम भनेको चाहिँ यो चाहिँ एक्जियल फोर्स है, यसको एलोङमा लाग्नुपर्छ, यस्तो लाग्ने फोर्सहरूको मात्रै हेर्ने हामीले है, ठिक छ। यस्तो लाग्ने या यता तन्काउने फोर्स, यसलाई एक्जियल फोर्स भन्दैन। सो एक्जियल फोर्स डायग्राम भनेको यो 10.33 र यसको मात्र काम छ, अरू केही नहेर्ने। एक्जियल भने चाहिँ होरिजेन्टल एक्सिस, हजुर यस्तो छ भने एक्जियल यस्तो हुन्छ फेरि हैन। एक्जियल भनेको चाहिँ एक्सिसको एलोङमा। चलन के हो? हामी तन्काउनेलाई पोजिटिभ मान्छौँ एक्जियल फोर्स, अनि खुम्च्याउनेलाई नेगेटिभ। नेगेटिभ भनेकोले खुम्च्याउँछ यो एक्जियल फोर्स, यो पोजिटिभ हो। पोजिटिभ हुनको लागि दुईटा कन्डिसन छ, देब्रे प्लेनमा देब्रेपट्टि, दाहिने प्लेनमा दाहिनेपट्टि, ठिक छ। अब मलाई भन, यो कर्नर देब्रे प्लेन कि दाहिने प्लेन? देब्रे हो नि। सो यहाँ अब एक्जियल फोर्स हेर कता लागेको छ? देब्रेपट्टि, भनेपछि यो अनुसार पोजिटिभ हो नि, भनेपछि 10.33 म माथि गएँ पोजिटिभ, ठिक छ। अब बाटोभरि एक्जियल फोर्स चेन्जै भएको छैन नि, यहाँ अरू कुनै फोर्स लागेको छ त छैन, त्यस भए जतिखेर पनि बराबर भइरहेको छ है। अब यहाँ दाहिने प्लेनमा हेर, दाहिने प्लेनमा कता लागेको छ? कति छ? 10.33 नै छ हैन। सो दाहिने प्लेनमा उतापट्टि भनेको पोजिटिभ हो, ठिक छ। सो फेरि यो 10.33 मै छ है। अनि यो जोइन हान्दै है, केही क्वेसन छ?
सियर फोर्समा जाउँ। ल, shear force diagram, shear force diagram हेर है। ऋषभ भाइ कतिखेर आयो? मैले त देखेको थिएन त अघि त। ए हो, कति चाँडो हो? ए हो र, थाहा नै पाएन मैले। ल यता हेर, हामीले केलाई पोजिटिभ मानेका छौँ सियर फोर्समा? देब्रे प्लेनमा तलतिर, दाहिने प्लेनमा मासतिर, होइन? ठिक छ, यो पोजिटिभ हो। अब त्यही अनुसार हामी यहाँबाट सुरु गरौँ है। देब्रे प्लेनबाट सुरु गर्ने। देब्रे प्लेनमा हेर त कता लाग्यो? मासतिर।
माइनस
तर तलतिर चाहिँ पोजिटिभ हो देब्रे प्लेनमा, भनेपछि मासतिर लाग्यो भने -20 है, भनेपछि तलतिर माइनस।
-20।
अब यो हाम्रो अब यो फिक्स भयो, हामी देब्रे प्लेनबाट सुरु गऱ्यौँ नि, यताको नहेरे नि हुन्छ, यो अनुसार चल्नु पर्यो है।
बाटो अलिकति छैन।
यसलाई नेगेटिभ मान्यौ भनेपछि मासतिरकोलाई अब के गर्छौ? बाटोभरि पोजिटिभ मान्छौ।
पोजिटिभ
ल, यो तलतिरै लागेको छ नि, भनेपछि यो पोइन्टमा के हुन्छ त? अझ नेगेटिभ भयो नि, भनेपछि यसकै डिरेक्सनमा छ नि, अझै तल झर्नु पऱ्यो कि माथि जानु पऱ्यो? ल भन, माथि स्योर हो? ए सरी, उल्टो डिरेक्सनमा छ नि, पोजिटिभ भयो होइन, माथि जानु पऱ्यो है।
पोजिटिभ
भनेपछि यहाँ 20बाट 20को जम्प हान्दा माथि जिरोमा पुग्यो।
जिरो जिरो सर, त्यो जिरो आइरहेको।
यहाँ बाटोभरि के हुन्छ?
Sir constant line
constant. हजुर, हामी यहाँ थियौँ होइन, यहाँदेखि यहाँ कन्सट्यान्ट भयो, यहाँबाट 20 माथि जाँदा हामी जिरोमा पुग्यो। के भन्यो? यो माथि हुन्न भनेको, यो चाहिँ यो मुनि हुन्छ कि माथि हुन्छ भन्ने कुरा चाहिँ यो यसमा हेरेर थाहा हुन्छ। जस्तै हामीले के भनेको छौँ, देब्रेमा तलतिर भयो भने पोजिटिभ भनेको छौँ नि, यो देब्रे कुना हो, देब्रे कुनामा यहाँ त मासतिर छ, तलतिर भयो भने पोजिटिभ हुन्थ्यो, मासतिर भएपछि तल आयो होइन, नेगेटिभ हुने भयो। ठिक छ, -20।
20 लाइन
अनि मासतिरलाई पोजिटिभ सरी नेगेटिभ मान्यौ नि, तलतिर के हुने भयो त? पोजिटिभ हुने भयो। सो यो ठाउँ भनेको यो नाम के छ भन त?
हजुर
यसको नाम ए थियो होइन, बी थियो, सी थियो हो।
बी अति नै थियो
ठिक छ, क्यालकुलेसन देखाउँ होइन,
सर।
मेटिदिउँ यसलाई। ल क्यालकुलेसन देखाउँदै गरौँ न अनि बुझ्छौ। अलि ठिक छ, एमा -20 भयो नि, अब सी बीमा निकालौँ है त।
भयो सर। बीमा जिरो
भिबी भनेको -20 होइन, यो सुरुको भयो, अनि यहाँ आउँदा +20 भयो, 0 भयो।
लेफ्ट सर, लेफ्ट राइट
ठिक छ,
माइनस प्लस निकाल्नु, माइनस प्लस
हजुर बुझिनँ के भन्यो?
त्योभन्दा अगाडि आउँदाखेरि -20 नै हुन्छ, अनि फेरि पछि जिरो।
यहाँ -20 हुन्छ?
लेफ्ट र राइट लगे पनि माइनस प्लस लगे पनि यस्तो 20 हुन्छ, अनि लिनियर हुन्छ, यो लाइन यसरी आउँछ,
हुन्छ, त्यसो
यो माथि जिरो हुन्छ, अनि फेरि यो माथि
हुन्छ, तिमी त्यसरी गर्दा पनि भएन।
लेफ्ट राइट लगे पनि लेफ्ट राइट हजुर माइनस प्लस गर्नुहुन्छ नि, माइनस यहाँभन्दा यहाँ माइनस, यहाँभन्दा प्लस हुन्छ, लेफ्ट र राइट लिए पनि एउटै नै हुन्छ।
लेफ्ट र राइट, ए हो, मैले लेफ्ट राइट भन्न छुट्याएको छु होइन, यो राइट होइन।
माइनस लेफ्ट गर्नु अनि -20 आउँछ, अनि प्लस गऱ्यो भने
ल
-20 आउँछ।
ठिक छ, कुरो बुझ्यौ? यो बी पोइन्ट भन्दा जस्ट देब्रेपट्टि चाहिँ -20 नै छ होइन।
तर यो जब 20 लाग्यो नि त्यसपछि जिरो भयो। केही क्वेसन छ? अब यहाँबाट हेर्दै जाउँ, सेम त्यही छ नि, चेन्ज भएको छ छैन भनेपछि त लास्टसम्मै केही पनि छैन अब, होइन? ल यही हो सियर फोर्स डायग्राम, ठिक छ? यसो सोच होइन, एकछिन यसो इमेजिन गर है, यहाँनिर यस्तो गऱ्यो भने यतिमा मात्र इफेक्ट पर्छ नि, उता कुरा जस्ट झुन्डेर मात्र बसेको छ होइन, त्यही भएर सियर फोर्स देखा पर्दैन है।
बेन्डिङ मोमेन्ट आयो।
अब बेन्डिङ मोमेन्ट आयो, यसको हाम्रो चलन के हो, यसरी
पोजिटिभ
पोजिटिभ हुनलाई यस्तो हुनुपर्छ बेन्डिङ मोमेन्ट डायग्राममा, ठिक छ? ठिक छ होइन? अब यहाँबाट सुरु गरौँ है, लेफ्टबाट सुरु गरौँ। यता हेर, बेन्डिङ मोमेन्ट कति हुन्छ लेफ्टमा?
अब बीमा माइनस 40
अब बीमा निकाल्नु पर्यो, बीमा कसरी निकाल्ने ल बेन्डिङ मोमेन्ट?
माइनस 40
हिजो बेन्डिङ मोमेन्टमा अलि मिस्टेक गरेको थियौ, राम्रोसँग हेर है।
जिरो आउँछ होला।
मोमेन्ट एट बी,
ए जिरो अनि एट माइनस 40 सर।
यहाँनिर मैले औँलो राखेँ है। अब उताको फिगरबाट बनाए निकाले नि हुन्छ, यताबाट निकाले नि हुन्छ। म उताबाट निकाल्छु है त बेन्डिङ मोमेन्ट। यहाँ यसो गर्ने हो भने अब मोमेन्ट निकाल्नु पर्यो, कुन फोर्सले मोमेन्ट दिन्छ, यसले कि यसले?
उता सर माथि भर्टिकल
20ले दिन्छ नि होइन। सो 20ले मोमेन्ट दिएपछि 20ले कता घुमाएको छ हेर त, त्यसले हँसाइरहेछ कि बिमलाई रुवाइरहेछ?
माथितिर
हँसाइरहेछ। हँसाएपछि के हुन्छ त? नेगेटिभ हुन्छ है।
माइनस 40
यहाँ रुने बिम चाहिँ पोजिटिभ हो, हाँस्ने बिम नेगेटिभ। -20।
माइनस 40।
एन्टी क्लकवाइज क्लकवाइज भन्न चाहिँ किन मिल्दैन भने यो हाम्रो यहाँ हेर त, एकछिन ध्यान देऊ है, तिमीहरूले क्लकवाइज एन्टी क्लकवाइज भनेर पोजिटिभ नेगेटिभ मान्न मिल्दैन। किन? यसलाई यस्तोलाई हामीले पोजिटिभ माने हो नि, यस्तो गर्दाखेरि यो के हो? क्लकवाइज कि एन्टी क्लकवाइज? एन्टी क्लकवाइज होइन। यो के हो भनेपछि क्लकवाइज नै पोजिटिभ छ, एन्टी क्लकवाइज नै पोजिटिभ छ होइन। सो कता लागेको छ कुन प्लेनमा भन्ने कुरा पनि हुन्छ। त्यही भएर हामी के भन्छौँ, यसरी यस्तो दिनेवाला बिम यसरी बाङ्गिने पोजिटिभ, यसरी बाङ्गिने नेगेटिभ, दुईटैमा क्लकवाइज नै हुन्छ, एन्टी क्लकवाइज नै हुन्छ। बिम कसरी बाङ्गिन्छ त्यो सोच्नु पर्यो है, इमेजिन गर्नु पर्यो। यो 20ले के गर्छ, बीको एबाउटमा यसरी यस्तो हुन्छ नि, यो 20ले यस्तो दिन्छ नि, भनेपछि यो के गर्यो, हाँस्यो, ठिक छ। हाँस्यो भने के हुन्छ, नेगेटिभ। यस्तो रह्यो भने पोजिटिभ, ठिक छ। बुझ्यौ? बुझेनौ? ए ओके, एकछिन गफ नगर है तिमीहरू दुईजना। ल ठिक छ। है हेर है, यसको काम के हो हेर है, ठिक छ। यसले के गर्छ, यसलाई बिमलाई यस्तो पार्छ नि, यो भनेको स्याड फेस जस्तै हो नि, स्याड फेस होइन, यो पोजिटिभ हो, ठिक छ। तर यो बीको एबाउटमा मोमेन्ट निकाल्दा यो 20 न्युटनले के गर्यो, स्याड भयो कि स्माइल भयो त? स्माइल भयो नि, भनेपछि नेगेटिभ हुने भयो, ठिक छ। स्याड भएको भए पोजिटिभ हुन्थ्यो, माथिबाट केही कुरा यस्तो लागेको थियो भने त्यो पोजिटिभ हुन्थ्यो होइन, ठिक छ। ल बीमा निस्क्यो, अब सीमा कति हुन्छ?
सीमा 0 0 0
स्योर? जिरो भन्ने हात उठाऊ। 1 2 3 4, ओके।
0
के भन्यो?
0 सर 0 40 आउँछ 40 माइनस 16 सर।
ओके, भनेपछि जिरो जिरो भन्ने हात उठाऊ। खै हात अलिक ठुलो हो, स्ट्रेट। खोइ त केटाहरू केही पनि छैन। ओके ल बन्द गर। अब जिरो नभन्ने हात उठाऊ। जिरो हुँदैन, अरू नै हुन्छ भन्ने कुरा। यहाँ बेन्डिङ मोमेन्ट कति हुन्छ यो ठाउँमा?
40 प्लस 40 प्लस 40 40 मैले चेक गरिसकेको थिएँ भएर 0 सर त्यो मुभमेन्ट कि अबाउटमा दिएपछि डिस्टेन्सै हुन 0 भयो।
ए ओके, चेन्ज हानिहाल्यौ तिमीले होइन? जिरो हुन्छ कि हुँदैन?
40 हुन्छ। यदि यो मोमेन्ट थिएन भने जिरो हुन्थ्यो होइन, तर यहाँ मोमेन्ट छ नि भनेपछि यो आइहाल्छ, ठिक छ।
जिरो हुन्छ।
जिरो अब हुन पाएन जिरो। यहाँ अलरेडी 40 भनेको मोमेन्टै हो नि त। सो यो मोमेन्ट देखिनुपर्छ।
क्यालकुलेसन गर्दाखेरि पनि जिरो आउँछ।
क्यालकुलेसन गर्दा जिरो आउँदैन। कसरी चेक गर, चेक गर।
आउने
यो पोइन्टको एबाउटमा मोमेन्ट लिउ त, कि त देब्रेबाट लिउ कि त दाहिनेबाट होइन। 40लाई नल्याउ, यो र यो लिउ त ल, ठ्याक्कै -40 आउँछ।
-40 आउँछ। माथि छ, त्यसो भए
टोटल जोड्दाखेरि त जिरो आउँछ होइन। हामीले स्ट्याटिक कन्डिसनबाटै त्यही इन्स्योर गरेको कि पुरै गर्दा सियर फोर्स पनि सबै जोड्दा जिरो आउँछ, एक्जियल फोर्स पनि सबै जोड्दा जिरो आउँछ, बेन्डिङ मोमेन्ट पनि सबै जोड्दा जिरो आउँछ होइन। तर यो बेन्डिङ मोमेन्ट चाहिँ यो पोइन्टभन्दा बाहिर लागेको बेन्डिङ मोमेन्ट
पोजिटिभ नेगेटिभ हुन्छ।
यो। अब यहाँ हेर्नु पर्यो, यो दाहिने प्लेन हो होइन। दाहिने प्लेनमा यस्तो भएको भए पोजिटिभ हुन्थ्यो, उस्तो छ -40।
माइनस कति आउँछ?
यहाँ जति छ त्यही नै हो बेन्डिङ मोमेन्ट, ठिक छ। त्यो अब तिमीहरूले यहाँ हेरेर थाहा पाउनु पर्यो साइन। दाहिने प्लेन हो नि, के भयो
क्यालकुलेसन गर्दाखेरि त -40 आउँछ।
तिमीले अब यहाँ काटेर कि त यता हेर्नु पर्यो कि त उता हेर्नु पर्यो।
ए, -40 आयो।
कुरो बुझ्यौ? कुरो बुझ्यौ? ओके ल।
हस् हजुर। के मुभमेन्ट त आउनु भएन, के यता हेर्नु कि यता हेर्नु?
कि त यो मोमेन्टलाई मात्र हेर कि त भने बाँकीलाई हेर।
Yes sir, yes sir.
यहाँ कति हुन्छ? -40 है, ठिक छ।
भयो सर, भयो।
ए ओके, हामी कहाँ थियौँ? बेन्डिङ मोमेन्ट बीमा कति छ खै? -40। ल हेर यहाँ यो पोइन्टमा 0, यो पोइन्टमा -40, यो पोइन्टमा पनि -40 आयो होइन। बाटोमा के के हुन्छ अब? यहाँ के हुन्छ भने यहाँदेखि यहाँसम्म लिनियर हो कि कर्भ हो कि के हो?
लिनियर छ, लिनियर।
यहाँ कन्सट्यान्ट छ भने चाहिँ यहाँ लिनियर,
यहाँको लिनियर त हुँदैन
यहाँ के हुन्छ? कन्सट्यान्ट हुन्छ, किनभने यहाँ छँदै छैन, जिरो छ होइन। कन्सट्यान्टको डेरिभेटिभ जिरो।
ओके, त्यो त
ल
छोडिदिएछ त।
सक्यो। अब एउटा टुक्रो बाँकी रह्यो होइन, अर्को टुक्रोमा अब के गर्ने ल?
तिनीहरूले सपोर्ट निकाल्नु।
यसलाई मेट्दिएँ है मैले, ठिक छ। ल यहाँ के के थियो मलाई भन त, यहाँ के के थियो?
एउटा सपोर्ट
रोलर होइन, रोलर होइन, डिवाई कति आयो?
16.3।
पोजिटिभ आएको थियो, त्यस भए यता होइन 16.33 किलो न्युटन। यो कति हो? अब यहाँ के गर्ने?
तिनवटा
के भन्यो? ए ओके, यो 3 मिटर होइन। अब यहाँ के गरौँ?
तिनवटा सर सब
तिनवटा रियाक्सन गरेर निकाल्न मिल्छ, तर पर्दैन, किनभने अघि यहाँ निकालिसकेका छौँ नि, ठिक छ।
सपोर्ट दिइदिन्छ तलबाट।
यसरी टाँसेर बसेको नि बिम, यो बिमले यसलाई जे जे ठेल्छ नि यसले पनि त्यसलाई त्यति नै ठेल्ने हो, त्यही भएर अडिएर बसेको छ। एकछिन कुरा सुन, गफ नगर, गफ नगर, कहाँबाट गफ गर? लास्ट बेन्च, फर्स्ट बेन्च, गफ नगर, एकैछिन नबोल। यता हेर है, यहाँ कुरो सुन एकैछिन कुरो, यता यहाँ हेर है। यो अडिएर बस्नुको मतलब के हो? यसले यसलाई जति ठेल्यो यसले यसलाई त्यति नै ठेल्यो। यसले बढी ठेला भए उता जान्थ्यो, यसले बढी ठेला भए उता जान्थ्यो होइन। हाम्रो बिम त्यस्तो छ छैन, यो क्वेसनमा दिएको बिम अडिएको छ, ठिक छ। भनेपछि बराबर ठेलिरहेछ। कुरो क्लियर हो नि? यसको फिगर म एकचोटि यस्तो बनाएर गर्छु ल।
अरू पोइन्ट चाहिएन, यो पोइन्टमा के छ हेर त, 10.33 kilo newton, 40 kilo newton per meter, ठिक छ। यो दुईटा छ नि जुन न्युटन्स थर्डले इक्वल एन्ड अपोजिट रियाक्सन हैन, भनेपछि यसमा मासतिर लागेको छ भने यसले के गर्नु पर्यो, यसलाई तलतिर लगाउनु पर्यो, त्यही भ्यालु है। कुरो बुझ्यौ नि? यसले मासतिर 10ले ठेलेपछि उसले मुनतिर 10ले ठेल्नुपर्छ, अनि बल्ल अडिन्छन् दुइटै, जोइन्टमा अडिएर बसेका हुन्छन् हैन। यसले यता घुमाइरहेछ भने उसले के गर्नु पर्यो, यो एन्टी क्लकवाइज हैन, अब मैले के गर्नु पर्यो, क्लकवाइज घुमाउनु पर्यो। यो कहाँबाट आयो, यो न्युटन्स थर्ड ल है। यो एकदमै सजिलो छ हेर, यसको एसएफडी बिएमडी। अब गरौँ है, यो बिम भइसक्यो, अब सँगै सँगै गराउन नि मिल्छ, तर सँगै भनेको एकै ठाउँमा त गरिँदैन हैन। यो बिमको यो बिमको सँगसँगै राखेर पेजमा गर्छ भने चाहिँ पाइयो। एउटैमा चाहिँ गर्दैन, एउटै डायग्राममा दुइटै भन्नु। ल अब बनाऊँ है त। होरिजेन्टल फोर्स छ यहाँ, होरिजेन्टल फोर्स छैन भने चाहिँ एक्सियल फोर्स डायग्राम हेर्नै परेन, सियर फोर्स डायग्राम गरौँ है, ठिक छ। ल भन, अब यहाँ यो 10 लागेको छ नि, त्यो पोजिटिभ हो कि नेगेटिभ हो? ठिक छ, पोजिटिभ हो नि। अब यहाँदेखि बाटोभरि के हुन्छ अहिले गरौँला, यता यता हेर, यहाँबाट अब म कहाँ जानु पर्यो, कहाँ जानु पर्यो? एकछिन है केटा, मलाई यहाँ अलिकति रिगाटा लाग्ला जस्तो भइदियो।
सर त्यहाँ माइनस पनि पोजिटिभै छ।
यो बाटोभरि छोडिदिउँ, अब यहाँ निकालौँ है। यो पोइन्टको नाम भन त,
Point C
shear force. अब डीमा हेर, सीको काम सक्यो होइन, डीमा हेर त अब कति हुन्छ, डीको जस्ट देब्रेपट्टि भनेको यो 16 लागेको छ नि, यसलाई एकछिन नहेर्ने, ठिक छ। सेम हुन्छ कि फरक हुन्छ? जस्तै यहाँ 10 थियो नि होइन, बाटोभरि लागेको छ नि, त्यही भएर फरक पर्छ है पर जाँदा। कति हुन्छ ल भन, यो 10.33 भइहाल्यो,
minus sir,
अब माइनस कि प्लस,
minus minus sir, minus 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 sir, minus minus
plus कि minus? Plus, okay plus है, किनभने तलतिरकोलाई हामीले प्लस मान्यौँ नि यहाँ, भनेपछि यो सबै नै तलतिरै लाग्यो हुन्छ, ठिक छ। भनेपछि प्लस कति कति जोडौँ, यहाँ 10 थियो, कहाँ पुग्नु पर्यो अब 16। के हुन्छ बाटोभरि कर्भ लाइन के हुन्छ?
line sir, त्यस्तो line 30 line
त्योभन्दा पछाडि अब भिडी प्लस,
0 0
अब त्यो 16 पनि कन्सिडर गर्दा के हुन्छ त?
-0।
जिरो हुन्छ है। तलतिर 16, माथितिर 16। यो नलेखे नि हुन्छ, यो फरकै पर्दैन है। सधैँ यहाँभन्दा बाहिर त के फोर्स हुन्छ र? जिरो भइहाल्छ। प्लस भनेको त्यो डी भन्दा नि परतिर केही पनि छ र? छँदै छैन, त्यो जिरो हो सधैँ। यही हो हाम्रो सियर फोर्स डायग्राम। अब बेन्डिङ मोमेन्ट डायग्राम गरौँ।
सुरुमा 0, बीमा 0,
के भन्यो?
उतापट्टि 0 छ, यतापट्टि
दुईटै 0 त आउने
बेन्डिङ मोमेन्ट डायग्राम
0, यतापट्टि।
यहाँ जिरो हुन्छ त?
होइन सर, यतापट्टि बीमा हुन्छ
कति हुन्छ यहाँ? ल
माइनस माइनस माइनस
सर, माथि
स्योर माइनस हो
सर पोजिटिभ नै लागेको छ।
के हो? यो कुन हो? देब्रे प्लेन हो कि होइन?
हो, नेगेटिभ।
यहाँ हेर, देब्रे प्लेनमा के कुरालाई हामीले पोजिटिभ मानेका छौँ? एन्टी क्लकवाइज कि क्लकवाइजलाई? एन्टी क्लकवाइज पोजिटिभ मानेका छौँ। यहाँ के छ? क्लकवाइज छ भने चाहिँ अब के हुने भयो? नेगेटिभ।
अब डीमा
अब यहाँबाट
0।
अब यहाँनिर सिधै निकालौँ है। यहाँ कति हुन्छ? स्योर हो नि जिरो, किनभने रोलर हो होइन, रोलर छेउमा भयो भने जिरो। यहाँदेखि यहाँसम्म के हुन्छ अब त्यो कुरा पत्ता लगाउनु।
सोह्र
स्योर प्याराबोलिक कस्तो, यस्तो कि यस्तो भन्ने कुरा,
इमेल लाग्छ।
तलबाट।
तलबाट होइन, हाँसेको। ल अब भनेपछि मैले यस्तो जानु पर्यो होइन, म्याक्सिमम कतै हुन्छ कि हुँदैन भन्ने कुरा। अब यस्तो जाउँ कि यस्तो जाउँ भन्ने कुरा होइन, कस्तो जाउँ ल भन त। म्याक्सिमम भेटिन्छ बाटोमा कतै? कहाँनिर भेटिन्छ? अप्सन दुईटा छ है, हेर है, यो पोइन्टबाट यो पोइन्टमा पुग्न भेटिन्न आयो।
भेटिन्न, कटेकै छैन सर।
यसरी जान पनि पाइयो होइन, मुनि आएर जान पनि पाइयो। के गरौँ?
माथि हो सर, माथि हो।
यो के हो? किन यदि तल गर्ने हो भने यहाँ कतै न कतै एउटा म्याक्सिमम भेटियो हो कि तल।
सर, मैले
यो माथिकोमा म्याक्सिमम छैन, किनभने म्याक्सिमम त यहीँ छ होला।
माथि हो सर, माथि हो।
ओके, माथि किन किन
किन रिजन भन्नु सर? किनकि यहाँ कटेको छैन सर, 0.0 छैन, 0.0 छैन।
हो, ठिक छ। यदि म्याक्सिमम हुन्थ्यो भने यता हेर, यदि म्याक्सिमम हुन्थ्यो भने त्यो ठाउँमा सियर फोर्स जिरो हुनुपर्थ्यो, ठिक छ। सियर फोर्स जिरो भएको ठाउँमा मात्र बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ, मैले सुरुमै भनेको थिएँ होइन। यहाँ कतै सियर फोर्स जिरो छैन, त्यही भएर म्याक्सिमम हुँदैन, ठिक छ। सक्यो फ्रेम भने यही हो। फ्रेमको मुख्य काम के हो त? सुरुमा सपोर्ट रियाक्सन दिने, त्यसपछि जहाँ जहाँ जोइन्ट हुन्छ नि, ए गफ नगर गफ नगर, तिमीहरूको गफै धेरै हुन थाल्यो, किन यस्तो गफ गर्छौ यार, गफ नगर, गफ बन्द गर है। सी पोइन्ट छ नि, जोइन्ट हो नि, सो जोइन्टमा रियाक्सन निकाल्नु पर्यो, ठिक छ। सुरुमा रियाक्सन निकाल्ने, हरेक हरेक जोइन्टमा रियाक्सन निकाल्ने, अनि सबै टुक्रा बिम हुन्। बिमको जसरी गर्छौ फ्रेमको पनि त्यसै गरी गर्ने। फ्रेम सकियो, नेक्स्ट टाइम हामी ट्रस पढ्छौँ अब, तर होइन आज नपढ्ने, आज तिमीहरूको अस्तिको कुरा कन्टिन्यू गरौँ। भएन किन? सुन है, यो तरिकाले सिकाउँछन्, युट्युबमा पनि सिक्छौ, अरू ठाउँमा नि सिका हुन सक्छौ, माथिलाई पोजिटिभ तललाई नेगेटिभ भनेर, तर यो गलत हो। किन? किनभने मैले सियर फोर्स डायग्राम बिमको बनाउने मात्र होइन, सियर फोर्स डायग्राम हेरेर बिममा के भइरहेछ त्यो पनि थाहा पाउनुपर्छ। अब हाम्रो चलन के हो, यो हो नि, यसको मतलब के हो, यता तलतिर उता माथितिर हो, यो दुइटै पोजिटिभ हो नि, तलतिर पोजिटिभ माथितिर नेगेटिभ होइन, तलतिर नि पोजिटिभ माथितिर नि पोजिटिभ। यसले बिमलाई के बनाउँछ?
यस्तो हुन्छ। यसले तलतिर लाग्दा यहाँ मासतिर लाग्दा बिम के हुन्छ? यस्तो हुन्छ नि। भनेपछि भन्न के खोज्या हो, बिम जहाँ जहाँ यस्तो हुन्छ नि, फोर्सहरूको कारणले कतै बिम यस्तो हुन्छ कतै यस्तो हुन्छ, ठिक छ। यस्तो हुने चाहिँ पोजिटिभ हो भन्न खोज्या है। भनेपछि डायग्राम बनाउँछौ तिमीहरूले होइन, कहाँ कहाँ पोजिटिभ देख्छु नि मैले डायग्राममा, त्यहाँ बिम यस्तो छ भनेर बुझ्छु म, ठिक छ। अनि नेगेटिभ भने के हो? नेगेटिभ भने बिम ओह्रालो छ। अनि डायग्राम हेर्छु, जहाँ जहाँ नेगेटिभ देख्छु त्यहाँ बिम ओह्रालो छ भन्ने बुझिन्छ। यसको केही मिनिङै छैन हेर, एन्सर मिल्यो भन्दैमा यो गर्न पाइँदैन है। एक्जाममा मार्क्स पाउँछौ होला, तर मैले चाहिँ फेरि यो गर्यो भने चाहिँ तिमीहरूलाई अब पुरै काट्न मैले मिल्दैन, तर घटाउन चाहिँ घटाइदिन्छु, ठिक छ। बुझेनौ भन्ने कुरा हुन्छ, यसको केही मिनिङै छैन। मेरो बिम उकालो छ कि ओह्रालो छ मैले थाहा पाउनुपर्छ। कुरो बुझ्यौ नि? लाउ गर, त्यो साइन अनुसार गर है। खै
रेकर्ड